नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीबारे छलफल गर्न मन्त्री परिषद बैठक आज बस्दैछ। सिंहदरबारमा अपराह्न 3 बजे बस्ने बैठकमा संशोधन प्रस्तावमाथि मस्यौदालाई अन्तिम रूप दिन सक्ने एक मन्त्रीले जानकारी दिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेको चर्को विरोधका बावजुद सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको मागलाई सम्बोधन गर्न भन्दै संशोधन प्रस्ताव दर्ता गराउने तयारी गरेको हो। संविधानमा संशोधनका कतिपय विषयमा पार्टीभित्रै असन्तुष्टिको स्वर उठ्न थाले पनि प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिउँसो पार्टीभित्र समेत त्यस विषयमा छलफल गर्दै हुनुहुन्छ। मन्त्री परिषद बैठकबाट संशोधन मस्यौदालाई अनुमोदन गराएर आजै संसद सचिवालयमा दर्ता गराउने सरकारको तयारी छ। संविधान संशोधन विधेयकमा प्रमुख प्रतिपक्षी एमाले सहयोग नगर्ने स्पष्ट पारेपछि भावी रणनीति तय गर्न सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल निवास लाजिमपाटमा दिउँसो 1 बजेपछि बस्ने केन्द्रीय कार्यालय बैठकमा संविधान संशोधन प्रस्ताव र त्यसले उत्पन्न हुन सक्ने अवस्थाबारे छलफल हुने नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषाको विषय समेटी सरकारले संविधान संशोधन प्रस्ताव दर्ताको अन्तिम तयारी गरिरहेका समय माओवादी केन्द्रले सोबारे पार्टीगत धारणा बनाउन लागेको हो। संविधान संशोधन प्रस्ताव असफल भए पदबाट राजीनामा दिएर जनतासँग जाने बताएका प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले दलहरूबीच भएको छलफल र उत्पन्न पछिल्लो अवस्थाबारे बैठकमा ब्रिफिङ गर्नुहुनेछ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आज सुरु हुँदैछ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नारासहित अभियान सुरु हुन लागेको हो। अभियानका अवसरमा महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा महिला र बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाले देशैभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। लैङ्गिक हिंसा पनि मानवाधिकार हननको मुख्य पाटो हो भन्ने मान्यतालाई आत्मसात गर्दै 25 वर्षअघि सन् 1991बाट हरेक वर्ष नोभेम्बर 25देखि डिसेम्बर 10सम्म यो अभियान सुरु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। 14औं हस्तकला व्यापार मेला राजधानीमा आज सुरु हुँदैछ। हस्तकलाबाट उत्पादित वस्तुहरूको बिक्री तथा प्रदर्शनी गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हो। राजधानीको भ्रिकुटी मण्डपमा हुने मेलाको उपराष्ट्रपति नन्दबहादुर पुनले मध्याह्न 12:30 बजेपछि उद्घाटन गर्ने कार्यक्रम छ। वाणिज्य मन्त्रालय र हस्तकला महासङ्घको संयुक्त आयोजनामा हुन लागेको मेला आगामी बुधबारसम्म चल्नेछ। ललितपुरको बुङमतीमा रहेको मच्छिन्द्रनाथको देवतालाई आगामी 20 गते पाटन ल्याइँदैछ। ज्योतिषले दिएको साहित्य अनुसार बुङमतीको मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याएपछि मच्छिन्द्र बहालस्थित मच्छिन्द्रनाथको मन्दिरमा राखिन्छ। मङ्सिर 20 गते सोमबार धान्य पूर्णिमाभन्दा पहिले मच्छिन्द्रनाथको मन्दिरलाई पाटन ल्याउन उपयुक्त भएको ज्योतिष कीर्ति किरण जोशीले बताउनुभयो। उपत्यकाको सबैभन्दा लामो जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको जात्रा 6 महिनासम्म सञ्चालन हुने गर्छ। बुङमतीमा रहँदा महिनामा एकपटक मात्रै पूजा हुने गरे पनि पाटनमा विभिन्न किसिमका पर्व जात्रा सञ्चालन हुने गर्छन्। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल बिदा माग्छु। नमस्कार।